धार्नी हुन्छ भनेर ट्याक्क टोले अनुसार ठ्याक्क पत्ता लगाए अनुसार।
त्यो भनेको अहिले गर्दैन, धान्नै सक्दैन, बोरा हाल्दैन त्यस्तो।
मल हुन्छ नि। यस्तो तिर यार स्यात्त थाहा रहेछ त्यो बुच्चरले हान्नु कि।
कि बोरा हाल्यो सेटमा
यही बस्ती केमा गर्दा के अरे त्यस्तै
ओहो बोरा हाल्यो खप्पै अघेर बार
भाग्छ मामा, धान्न सक्दैन
भाग्दैन, खप हालिदिने हो कि
बोरा आँखामा अनुहारमा।
टाउको
त्यो त हिँडाल्नको लागि हो मामा, अनुहारमा हाल्यो भने सिधा हिँड्छ क्या।
अहिले पनि
त्यो भएन माथि एउटा बोरामा नि त्यो जेको भयो नि हुन्छ।
कोरेर ललाठिङ्गै हुने भयो त।
टाउकोमा गनाले बन्चरोले हान्ने।
त्यही भनेको मामा नसम्म त्यो नगरौँ क्या,
पछाडि खुट्टा पनि हेऱ्यो डोरी
एकछिन बोरा ल्याउँछ अनि जाँच नै त्यति जान्छ। त्यस्तो यो भनेको अहिले गर्दैन, धान्नै सक्दैन, बोरा हाल्दैन त्यस्तो हो
मल हुन्छ नि।
भाग्छ के हो? ओहो
मामा। छोड्यौँ क्या, झन् उता उता जान्छ नि। यहाँ घटाउने समात्ने कि अनि
सेटमा एकै लिएर आऊ त। होइन त्यहाँ आएर पल्टिहाल्छ कि उछर पाउँदैन।
देख्नु पाउँदैन होला नि।
ल उ गरेर मामा भन्छ ल्याउ त।
फर्काइहाल्यो।
हुन्न।
च्याप च्याप च्याप। हामीले दसैँको लागि यहाँ बङ्गुर समाउँदैछौँ है काट्नको लागि।
खुट्टा बाँध पहिला।
मर्ने बेला नि सुर्तो छैन है यिनीहरूलाई।
चल्न पाउँदैन, दुःख हुन्छ चल्न।
ओ घग्यो ए भिडियो।
त्यसलाई देखाउनु, त्यसलाई यता यता। हुन्छ ड्राइभ गरिराखेको छ।
साँगुरो भयो केटाहरूलाई।
झन् सुकाउँछ नि भुसामा।
उठाउनु ल, यो कान्छा छोड्नु।
पछाडि भएको छ कि
चढ्नु छ, चढ्नु।
ढुक्क छ नि।
ठाउँमा आइपुग्यो बल्ल।
ल अब पानी हाल्ने।
फेरि एकचोटि नुहाइदियो, एकचोटि नुहाइदियो, फेरि एकचोटि नुहाइदियो न।
पानी भ्याइयो के
ल एकचोटि नुहाइदिए, नुहाइदिए, नुहाइदिए। झुबी दिदीको छोरीलाई नुहाइदिए, गोरी दिदीको छोरीलाई नुहाइदिए।
अब खुट्टा सुट्टा धुने सबैले। एकचोटि लुकाउनु सकिन्छ अब। सक्नु पर्यो नि अब।
यसमा के भन्छ जान्छ त खुट्टा।
ए त्यहाँ हेर एकछिन, ओ त्यहाँ ओ त्यो एउटा पार्टी यहाँबाट हामीलाई यहाँ के हामी टेक्नलाई के
अहिले हामी टेक्दै जानु पऱ्यो नि।
होइन कि यहाँ बिछाउनु भनेको
मैला त के खुट्टा मैला हुन्छ त्यहाँ टेक्नु।
बाहिर बाहिर नदिएको है। ल भयो भयो भयो। के अरे छैन के अरे सक्नु सक्नु
बलवान
साग हाल्न सजिलो हुन्छ त्यस्तो गऱ्यो भने।
घर लिप्नु भएको छ। ए दिदी, दिदीलाई दसैँ आए जस्तो छ। दिदी मात्रै होला हाम्रो गाउँमा पहिलो पटक एकदम घर लिप्नु भएको है। है मेरो
छैन अब जो काम छ मेरो भयो।
जे भने नि त्यो होइन।
भाइ
कपी कपी
भाइ भाइ रगत।
अनि कुनले कुनले उचालो बसाएको तिमीलाई?
हाम्रो मासु जोख्ने काम हुँदैछ है। एकदम यहाँ एकदम गियर बाजी पनि हुँदैछ। यहाँ कसले कति धार्नी हुन्छ भनेर ट्याक्क टोले अनुसार ठ्याक्क पत्ता लगाए अनुसार उहाँले चाहिँ एउटा बियर प्राप्त हुन्छ भन्ने एउटा बाजी भएको छ।
मासु
सेते बाबु चाहिँ 45 बोल्नु भएको, भिनाजु चाहिँ 38 धार्नी,
ऊ हाल कति मुटु छ होला मुटु।
ठ्याक्कै पार्ने हो।
त्यसलाई चाहिँ 47।
तैँले पार्ने भयो।
त्यसै हुने भयो यहाँ।
भिनाजुले हात पार्ला जस्तो छ है अवस्था चाहिँ।
सबै बिहार खाने हो नि त।
36 भयो।
ल है
40 पनि नपुगेको हो नि त मामा।
बाबु,
यो पाठीहरू लुस हो, त्यही भएर त्यो मान्छेहरू पाठी हाल्दैन नि। मासु ढिला हुन्छ क्या पाठीहरू। बुच्चा जस्तो
हजुरको बियर खाने सपना चकनाचुर भएको छ जस्तो लाग्छ है मलाई।
मैले 45 भनिराखेँ, धेरै छ
यत्रो अनि कति कति भाग लाग्ने कति पर्छ
ठ्याक्कै छ।
यो तेल
नारायण भिनाजु कुकमा हुनुहुन्छ।
तैँले 28,000 काट।
सुनिल भिनाजुले हात पार्छ कि जस्तो लाग्यो मलाई।
तिमी एबाला दुई भन्यो 4 बजी टिका लाउनु पर्थ्यो।
झ्याउलाई खुट्टा के कता
कति भयो?
भाइ 40 पुग्यो, 40 भएन, कति भयो?
ल 39 भयो ल।
39 भयो।
ए सुनिल भिनाले जित्नुभयो। ताली ताली ताली
39।
सुनिल भिनाजुले। ल
खाने भयो बिहार।
38 भनेको 39 भयो।
ओहो ल है।
ओ कान्छा नि
कुन कुनले दिने हो बिहार? सुनिल, कुन कुनले बिहार
यहाँ बियरबाजी यहाँ अब यहाँ हाम्रो सुनिल भिनाजुले ट्याक्क 38-39 बोल्नु भएको थियो, ट्याक्क भिनाजुको जित भयो है भनेर अब हामीले घोषित गरिसक्यौँ। भिनाजु सेट हाम्रो बाबु चाहिँ हार्नु भयो है, बाबु हार्नु भयो तपाईँ चाहिँ। अब भेनाले बाबुले 47 45 भन्नुभएको थियो, सायद ठ्याक्क भएको भए सुनिल भिनाजुबाट बियर आउँथ्यो, तर सेते बाबु हार्नुभयो। उल्टो आज बाबुले खुलाउनु पर्ने भयो। ल है, हाम्रो यहाँ भुटुवा आउँदैछ, पाक्दैछ, पकाउँदै हुनुहुन्छ।
ए भात भात भात।
ओइ खाना खाने मिठो मानेर खाना है त। रक्सी चाहिँ खानुपर्छ दसैँमा। ल।